Hello guys, welcome back to our YouTube channel Balebali Official. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ।
सो त्यही हो गाइज, आफ्टर लङ टाइम पछि फेरि आज पनि हामी भ्लग सुट गर्दैछौँ गाइज। यति बेला हामी आज पोखरामा नयाँ बनेको एकदमै चर्चित ठाउँ, पोखरा आसपासमा रहेको एकदमै चर्चित ठाउँ हामी बुढाबुढी घुम्न जाँदैछौँ। हेरौँ आजको भ्लग कस्तो बन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला भन्न चाहन्छौँ। र सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई आजसम्म जति माया र सपोर्ट देखाउनु भएको छ एकदमै हृदयदेखि नै हामी धन्यवाद पनि दिन चाहन्छौँ। स्टे ट्युन है त गाइज। असल बोटबाट भित्रपट्टितिर हामी जाँदैछौँ है। आज भने पोखराको मौसम एकदमै खुलिरहेछ, एकदम सफा छ। एकछिनमा फेरि पानी पनि पर्न सक्छ, थाहा छैन कति बेला के हुन्छ भन्ने कुरो पोखरामा है। मौसमको कुरा चाहिँ मामाको चेकिङ हुन पनि सक्छ होइन यहाँ माथितिर। सो गाइज फाइनल्ली हामी उकालो चढिसकेका छौँ। अब कुटुङ पारेर यो कुरा होइन एकदमै रमाइलो छ है। मौसम चाहिँ एकदम खुलिरहेको छ। धेरै समयपछि मोटो भ्लगिङ गर्दैछु म।
कस्तो राम्रो देखिएको होला
हिजो अस्ति चाहिँ पोखरामा एकदमै पानी परिरहेको थियो केटा हो है। आज चाहिँ एकदमै मौसम पनि एकदम खुलिरहेछ। अनि त्यसपछि यो चाहिँ जङ्गलको एरियाबाट जाँदा सिरसिर सिरसिर सिर हावा चलिरहेछ, एकदमै चिसो हावा है, मजा आइरहेछ केटा हो होइन। हामी चाहिँ यति बेला लगभग मेथल्याङ आइपुग्न लागिसक्यौँ है। अझै पनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ गेस गर्न सक्नुहुन्छ है तपाईँहरू। अहिले चाहिँ पोखराभन्दा अलिक माथि डाँडातिर एउटा मजाको एउटा चाहिँ ठाउँ बनिरहेछ। टिकटकतिर एकदम भाइरल छ, युट्युबतिर पनि भाइरल छ। हामी त्यहीँ जाँदैछौँ है। त्यो बेला मेथल्याङको डाँडामा आइपुगेका छौँ गाइस है। यो चाहिँ मेथल्याङको डाँडा हो। यहाँ चाहिँ एकदम डेटिङ स्पोट छ, पार्क छ है, एउटा पार्क छ केटा हो है।
पार्क। आउन सक्नुहुन्छ है सबैजना। बटरफ्लाई पार्क एट मुस्ताङ, मुस्ताङ भन्दा आयो कि मेथल्याङ।
बोल्ने बेलामा मुखैमा लिएर बोल कि पार्क देखाउँदै बोल्दै।
ओके, माथि हात देख्न सक्नुहुन्छ साथीहरू तपाईँले।
एकदम यो मेथल्याङको डाँडामा रहेको एउटा दामी होटलको उसमा चाहिँ हातहरू देख्न सक्नुहुन्छ, भाइरल हातहरू, टिकटकहरू बनाउने है।
पोखरा। ओहो बेबी कता आयौ तिमी? म त झस्केँ नि।
सो केटा हो है, पोखराको मेथल्याङबाट आज पोखरा चाहिँ एकदमै खुला देखिरहेछ। त्यो के अरे बुढी उहाँको के के देखिरहेछ बताउ त।
रेसिडेन्सी देखिरहेछ, अनि त्यो फेरि मणिपाल हस्पिटल, अनि त्यस पछाडि ऊ त्यो एयरपोर्ट।
अनि
अन्त
बुढी अब हामी कहाँ जाँदैछौँ रे?
हामीहरू चाहिँ अहिले पोखराको एकदम एकदमै भाइरल प्लेसमा जाँदैछौँ।
अनि
तपाईँहरूले गेस गर्न सक्नुहुन्छ है हामीहरू कहाँ जाँदैछौँ, अनि कमेन्टमा लेख्नु होला।
हामी चाहिँ अहिले यति बेला
अहिले चाहिँ हामीहरू मेथल्याङको डाँडामा आइपुगेका छौँ।
मेथल्याङको डाँडामा छौँ। उहाँ पार्क छ है, त्यहाँ ऊ डेटिङ स्पोट छ है। केटाहरूले ऊ तरुनी लिएर बसिरहेछन् तलपट्टि।
कहाँ?
ऊ तल देख्यौ र त्यही
अँ देखेँ देखेँ, आशा लाज लाग्यो।
हो उहाँ त्यस्तो छ यो डेटिङ स्पोट है। सो त्यही हो, भिडियो अन्तिमसम्म हेरौँ है। ल बाटो चाहिँ एकदमै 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 साँघुरो, घुम्ती उकालो रहेछ है।
अनि हजुरहरूलाई हामीहरू कहाँ छौँ?
एकदमै म फर्स्ट टाइम आएको है, एकदमै गाह्रो भइरहेछ राइड गर्न। फोन एकदम साँघुरो छ,
ठाउँमा चाहिँ हामीले रेसिडेन्सीमा आइपुगेका छौँ।
एकदमै साँघुरो छ बाटो है। त्यही माथि घुमाउरो छ अझै। बाइक सलक्क सुताउनु पर्छ है।
Just like a snake road. Baby, यो ठाउँको बाटोलाई हामीले नाम राखिदिउँ एउटा स्नेक रोड भनेर।
नामाकरण गर्नु खोजेको छौँ हामीले चाहिँ है। यो बाटोको नाम चाहिँ स्नेक रोड अरे। यी फेरि घुम्तीमा आइपुगेका छौँ हामी। आम्बो
सर्प हिँड्नु हिँड्छ नि यसरी यस्तो यस्तो गरेर त्यस्तै छ।
फाइनल्ली हामी आइसकेका छौँ। मैले बाइक उहाँ पार्किङ गरिसकेको छु।
अझै पनि तपाईँहरूलाई चाहिँ कुन ठाउँमा हो भन्ने कुरा चाहिँ मनमा लागिरहेछ भने कमेन्ट गर्नु होला है। हेलो, के हुँदैछ?
एकदम रमाइलो।
सो हामी उकालो चढ्दैछौँ केटा हो है।
बेबी तिमी के हुँदैछ भनेर सोचेर खै एकदम रमाइलो भनेको सुन्न त्यही ल।
उकालो चढ्दैछौँ। यो हेलमेटसँग त है गर्मी छ एकदम, मलाई पसिना आउँदैछ।
म हेलमेटसँग चाहिँ तिम्रो
लगभग अब हामी आइसक्न लाग्छौँ। हिँड्दै हिँड्दै फौसो फुलो
गाइस हेलमेट मलाई, ब्याग मलाई, चस्मा मलाई, चप्पल मलाई, अनि हाई हिँड्ने मलाई गाह्रो भयो।
अब छिटो छिटो हिँड क्या।
गाइस चस्मा मलाई, हेलमेट मलाई, ब्याग मलाई, तिम्रो हात मलाई, अनि म कसरी हिँड्नु छिटो?
फाइनल्ली गाइज हामी आइसकेका छौँ है पोखराको एकदमै चर्चित सारङकोटको माथि डाँडामा रहेको सारङकोट धाममा हामी आइसकेका छौँ। यो गेट हो, यो प्रवेशद्वार, माथि मूर्ति छ है। यो चाहिँ सारङकोट धाम हो जहाँ गणेशको ठुलो मन्दिर छ गाइज है। त्यहाँ श्री कैलेश्वर महादेवको चाहिँ मन्दिर छ है। हेलो, कता हो व्यस्त?
मन्दिर हेरेर
सो अब भने हामी मन्दिरभित्र चाहिँ प्रस्थान गर्दैछौँ है। यहाँ चाहिँ एकदमै कतिवटा छ कुनै धारा, एकदमै हुइसम्म चाहिँ धारै धारो धारै धारो धारै धारो छ है। बाफ रे बाफ, बाफ रे बाफ, पानीको त चिसो होला है। औ चिसो त छैन त बुढी, बाफ रे बाफ।
बेबी यो जाउँ के
अँ जल हो, यो जल हो। यसले नुहाएपछि पाप जति पखालिन्छन्। त्यही भएर मेरो बुढी एकदम पापिनी छैनिन् र पनि नुहाउँदैछिन्। नचेपन पापिनी छैनौ भने छौ भने र छौ भने नि पिर्छ, छैनौ भने नि पिर्छ यार।
हेर्नु न जाउँदैछ के छ यसको आकृति हेर्नु न।
हाम्रो यो मेकअप पखालिन्छ क्या नदौ,
बेबी
पानी थेप्तेर हेर्नु नि मलाई।
धाराको हेर्नु न, ड्रइङ
मजुरको छ सबैमा।
मयुरको के छ
यति बेला यो पोखराभन्दा माथि रहेको सारङकोट धाममा चाहिँ एकदमै मान्छेहरूको आवतजावत निकै नै बढेको छ, किनभने यहाँ चाहिँ यति बेला एकदमै चर्चित छ यो ठाउँ। मान्छेहरू ए नुहाउने, छाता ओढेर नुहाउनेहरूको चाहिँ लर्को छ। एकदमै चर्चित, एकदम भाइरल ठाउँ हो। मलाई चाहिँ आउन मन थियो टिकटकमा देखेर, त्यही भएर आज आएको छु। धारोहरू पनि एकदम धेरै रहेछन् यहाँ चाहिँ, पानीको एकदमै सुविधा धेरै छ जस्तो लाग्यो मलाई। मेरो प्यारी ऊ त्यहाँ नुहाउँदैछिन्। मान्छेहरू पनि एकदम धेरै हुनुहुन्छ। यहाँको चाहिँ यो शिवजीको यो मन्दिर चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। यहाँ चाहिँ यो चित्रकलाहरू पनि एकदम राम्रो देखिन्छ। माथि माथि ऊ हिन्दू धर्ममा आस्था राख्नेहरूले विभिन्न भगवानका मूर्तिहरू कोरिरहेका छन्। त्यो उसमा चाहिँ ती के अरे मन्दिरका ती के भन्छ माथि ती काठहरूमा। एकछिनमा तिमी एकदम नराम्री हुन्छौ मेकअप पखालिएर। विश्वकै सुन्दर सहर पोखरालाई एकदमै माथिबाट निहाल्न चाहनेहरूको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो छ। यहाँबाट चाहिँ एकदमै धेरै ठाउँहरू पोखराको फेवातालदेखि लिएर पुरा नयाँ एयरपोर्ट, पुरानो एयरपोर्ट, सबै ठाउँहरू, डेभिड फल्स, सब ठाउँहरू देख्न सकिन्छ यहाँबाट। यता भनौँ भने यतापट्टि के भन्छ, यतापट्टि हेम्जा पनि देखिन्छ, सबै मणिपाल हस्पिटल, माथि काउडाँडा सबै यहाँबाट छर्लङ्ग देख्न सकिन्छ। आज भने मौसम पनि एकदमै क्लियर छ गाइज है। सो हामी चाहिँ अहिले अब चाहिँ गणेशको मूर्तितिर जाँदैछौँ, अब माथितिर जाँदैछौँ। एकदमै यहाँ चाहिँ यति बेला चाहिँ मैले स्वदेशी पर्यटकको मात्रै भिडभाड देखेको छु, विदेशी पर्यटक देखिरहेको छैन। यहाँ चाहिँ यो ठाउँ विदेशी पर्यटकको लागि पनि एकदमै आकर्षकको केन्द्रबिन्दु बन्न सक्छ जस्तो लागिरहेछ है। एकदमै तलपट्टिको भाग यस्तो राम्रो छ है, मन्दिर पनि एकदम राम्रो छ, माथि मूर्ति त एकदमै आँखाले भ्याउनै नसकिने ठुलो छ। हामी त्यता पनि जान्छौँ है।
गणेशको मूर्ति।
पाँचमुखी हो गन्यौँ, हात्तीको सुँड है, टाउको एकदम राम्रो देखिएको छ माथि। अहिले भने मैले विदेशी पर्यटकहरूलाई पनि देखेँ। मन्दिरको मूर्ति चाहिँ यो गणेशको मूर्ति चाहिँ एकदम ठुलो छ है। है यता चाहिँ गणेशको बान मुसा है। सबभन्दा धेरै पर्यटकहरू चाहिँ धार्मिक पर्यटकहरू चाहिँ मलाई लाग्छ इन्डियाबाट आउनुहुन्छ होला जस्तो लाग्छ है। यहाँ मैले इन्डियनहरू धेरै देखिरहेको छु अहिले। सो एकदमै मनोरम र सुन्दर र आकर्षक दृश्यहरू यहाँबाट देख्न सकिन्छ केटा हो है। यहाँ चाहिँ रातिमा यहाँ दिउँसोको लुक्स भन्दा अझ राम्रो चाहिँ रातिको लुक्स देखिन्छ अरे, किनभने यहाँ सबैतिर लाइटिङको व्यवस्था छ गाइज है।
केबुल कार
केबल कार हो यो चाहिँ पोखराको चाहिँ तलपट्टि लेक साइडबाट आउने केबल कार हो।
अघि मैले भनेको त
कहाँनिर देखिरहेछ भने यहाँनिर देखिरहेछ गाई चाहिँ। उहाँ पर चाहिँ सारङकोट हो, त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ हुन्छ। अघिसम्म त प्याराग्लाइडिङ थियो त, अहिले त एउटा पनि छैन त।
25 मिनट
हामी मन्दिरको यो मूर्तिनिर छौँ यति बेला चाहिँ, गणेशको मूर्तिनिर। ओ मूर्ति त केबाट बन्यो होला हो? यो मूर्ति सबै पितल हो कि सिमेन्टी हो? सबै सिमेन्ट होला, सिमेन्टीबाटै हो बनेको। सो गाइज यति बेला पनि हामी मन्दिरमै छौँ है। मन्दिरमा एकदमै भिडभाड छ, जो रमाइलै छ। यतापट्टिबाट चाहिँ फेरि पोखरा बजार नै देखाउन गइरहेको छु म। बाफ रे बाफ, वाह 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 वाह, ट्वाक। सो देख्न सक्नुहुन्छ है, ठुल्ठुलो बिल्डिङहरू यहाँ बन्दैछ है। ए हेर्नुहोस्, यतापट्टि चाहिँ हेम्जा हो, टक्क लाएर है। भ्यू खतरा दामी छ। आज झन् पोखराको मौसम एकदम दामी छ केटा है। माथि भ्यू टावर पनि छ है। सो गाइस त्यही हो है। अब भने हामी फर्किन लागेका छौँ। निकै रमाइलो भयो माथि मन्दिरतिर चाहिँ है। एकदम सुन्दर र मनोरम दृश्यहरू देख्न पाइयो। मान्छेहरू अझै पनि आउँदैछन्। क्या लाग्यो? हेलो।
फुल हेर्न लाग्यो।
सो हामी अब चाहिँ फर्किँदैछौँ। हेरौँ घर पुग्ने बेलासम्म कस्तो हुन्छ भिडियो है। फाइनल्ली हामी चाहिँ मन्दिरबाट अहिले निस्केर अब चाहिँ पोखरा बजारतिर जाँदैछौँ है। हाम्रो भिडियो यति देर कस्तो लाग्यो है कमेन्ट गर्नु होला। कमेन्ट आजसम्म जो जसले गर्नुभएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि मेरो युट्युब च्यानलसँग जोडिएर रहनु होला भन्न चाहन्छु है त। भिडियो अन्तिमसम्म हेर्नु होला, हामी जाँदैछौँ।
Let's go. अब भने हामीहरू यहाँबाट हिँड्न लागिरहेका छौँ। बेबी तपाईँलाई कस्तो लाग्यो त नि सारङकोट धाम?
एकदमै रमाइलो, एकदमै राम्रो। आज मौसमले पनि उस्तै साथ दिएको छ र आज चाहिँ एकदमै मन्दिरमा हामी पहिलोचोटि आएका हौँ। एकदमै राम्रो बनाउनु भएको रहेछ मन्दिरको वरिपरिको वातावरणदेखि लिएर मन्दिर व्यवस्थापन राम्रो छ। अनि यहाँ नजिकै नयाँ नयाँ बिल्डिङहरू पनि बन्दै रहेछन् है। व्यापारिक हिसाबले
तपाईँहरू देख्न सक्नुहुन्छ है।
पनि एउटा राम्रो एउटा क्षेत्र बनिरहेको छ। त्यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरूको केन्द्रबिन्दु बनिरहेको छ। यदि यो भिडियो मार्फत तपाईँहरूलाई राम्रो लाग्यो र यदि यहाँ जाउनै पर्छ भन्ने तपाईँहरूलाई लाग्यो भने आउनु होला भन्न चाहन्छु है। बाटो भने यता आउने बाटो चाहिँ एकदमै साँघुरो छ, वान वे बाटो छ, तर यहाँ आउँदा चाहिँ एकदम होसियार भएर आउनुपर्छ, किनभने ठुल्ठुला गाडी बसहरू पनि आवजावत गर्ने भएको कारणले ड्राइभिङ गर्ने बेलामा, राइड गर्ने बेलामा चाहिँ एकदमै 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 विचार पुऱ्याएर एकदमै ध्यान दिएर गर्नुहोला भन्न चाहन्छु है। धेरै समयपछि
र हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू पनि एकचोटि आउनै पर्छ यो ठाउँ हेर्नको लागि, घुम्नको लागि।
यसरी भ्लग बनाइरहेको छु, किनभने कन्टिन्यू भ्लग हाल्न पाइरहेको छैन। त्यो किनभने कन्टिन्यू भ्लग किन हाल्न पाइरहेको छैन भने म एकदमै यति बेला चाहिँ एउटा प्रोजेक्टमा एकदम व्यस्त छु। त्यो प्रोजेक्ट नसकाएसम्म म भ्लग कन्टिन्यू गर्न सकिरहेको छैन। यद्यपि आगामी दिनहरूमा पनि म यसै गरी भ्लगहरू बनाउने छु। यस्तो छ बाटो एकदमै घुमाउरो स्नेक टाइपको अनि ओह्रालो उकालो है छ।
स्नेक रोड मैले नाम त
तपाईँहरूले चाहिँ आउने बेलामा चाहिँ एकदमै होसियारपूर्वक आउनु होला, धेरै स्पिडमा नचलाइकन भन्न चाहन्छु। र माथि मन्दिर पुगिसकेपछि फेरि एकदम स्वर्गीय आनन्द छ। सो गाइस त्यही हो होइन, पोखरा त आफैमा एकदम सुन्दर अनि मनोरम, एकदमै प्राकृतिक रूपमा पनि एकदम स्वच्छ र त्यसपछि एकदम मनोरम दृश्य भएको चाहिँ ठाउँ हो है। आफैमा पनि एकदम सुन्दर ठाउँ हो। यहाँ चाहिँ विश्वका विभिन्न ठाउँबाट पर्यटकहरू आवजात गर्छन् र त्यसै गरी आज भने चाहिँ हामी सारङकोटमा रहेको एउटा सारङकोट धाममा पुगेर आइसकेका छौँ है। त्यहाँ गइसकेपछि एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। यदि तपाईँलाई पनि पाएक पऱ्यो र यदि पोखरामा घुम्न लायक ठाउँ कहाँ कहाँ छन् भनेर यदि तपाईँलाई थाहा छैन भने सारङकोटमा रहेको सारङकोट धाममा आउन सक्नुहुन्छ तपाईँहरू भन्न चाहन्छु। र हामी पनि एकदम गएर आयौँ, बुढाबुढी एकदम रमाइलो लाग्यो है। हामीले टिकटक बनायौँ, भिडियो सिडियो खिच्यौँ, सबैजनाहरू एकदम आएर त्यहाँ रमाइरहेको दृश्यहरू देख्यौँ। यदि तपाईँलाई घुम्न मन लाग्छ भने पोखराको सारङकोट धाममा आउनुहोला। र आजको ब्लगलाई चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु र आगामी दिनमा पनि यस्तै यस्तै रमाइला खालका र भ्लगहरू आउनेछन्।
कि त सिङ्गल कि त डबल, मेरो बुढीसहित आउनेछु, नभए सिङ्गल भए पनि आउनेछु गाइज है। भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। नमस्ते, bye, take care, all of you.